नमस्ते, म पेन्टर बाबु राजवंशी, यहाँहरू सबैजनालाई स्वागत छ। र आज म यस भिडियोमा काइजेन टेक्निकको बारे चर्चा गर्नेछु र वास्तवमा यो काइजेन के हो र यसले हाम्रो लाइफमा कसरी म्याटर गर्छ र किन हामीले काइजेन जान्न जरुरी छ, यो सबै कुराहरू यस भिडियोमा चर्चा गर्नेछु। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिम समयसम्म हेर्न नबिर्सिनुहोला। र म सुरुमा जानकारी के गराउन चाहन्छु भन्दाखेरि यो जापानबाट आएको हो है। जानकारीको लागि बताइदिउँ, 1945मा दुईटा ठुलो अटम बमहरू झरे र त्यसै गरी पुनः 2011मा त्यहाँ ठुलो 9 रेक्टरको भूकम्प पनि गयो र यसले समग्रमा भन्नुपर्दाखेरि जापानमा 300 बिलियन डलर बराबरको क्षति भएको थियो। र फाइनली जापानले कुनै राष्ट्रसँग, विदेशी राष्ट्रसँग कुनै डोनेसनहरू नलिइकन पनि आफ्नो बलबुत्तामा, आफ्नो यो काइजेनको माध्यमबाट जापान धेरै नै अघि बढ्न सकेको छ। अब यो काइजेन कसरी काम गर्छ भन्ने विषयमा एउटा एक्जाम्पलबाट बुझौँ। सपोज मानिलिनुहोस्, एउटा नयाँ विद्यार्थी पहिलो दिन स्कुल जान्छ भने त्यो विद्यार्थीको बारेमा शिक्षकलाई पनि थाहा हुँदैन भने आफ्नो शिक्षक कस्तो के छ भन्ने विषयमा विद्यार्थीलाई पनि थाहा हुँदैन भने यतिसम्म कि मेन्टली ऊ डराएको हुन्छ, म त्यहाँ गएर के गर्ने, कस्तो पढाउँछ या भोक लाग्यो भने के भन्ने जस्ता धेरै कुराहरू समस्या भइरहेको हुन्छ। तर जब बारम्बार ऊ आज स्कुल जान्छ, भोलि स्कुल जान्छ, पर्सि स्कुल जान्छ, यस्तै गर्दै गर्दै गयो भने एउटा विद्यार्थीलाई आफ्नो शिक्षकको बारे पनि थाहा हुन्छ भने आफ्नो डेली रुटिनहरू स्कुलमा गएर अब यस पछाडि के पढाइ हुन्छ, के के पढाइ हुन्छ, के के पढ्नुपर्ने, के के होमवर्क छ, यस्ता धेरै कुराहरू थाहा हुन्छ भने सँगसँगै स्टार्टिङमा सुरुमा जिरो गोलो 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 गरेर सुरु गरेको हुन्छ र उनले अथाह मेहनत र प्रयासले गर्दा कारणले गर्दाखेरि भोलि पर्सि 15-20 साल पछाडि एसईईको एक्जाम दिन्छ, त्यसमा पनि टप गर्न सक्छ र त्यस पछाडि फर्दर स्टडी गरेर एउटा आफ्नो लाइफको लागि, आफ्नो करियरको लागि एउटा बेस्ट गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि यो काइज टेक्निक हाम्रो स्टुडेन्ट लाइफमा होस्, बिजनेसमा होस्, इन्डस्ट्रीमा होस्, फाइनान्सको कुरामा होस् या तपाईँको रिलेसन बनाउनुमा होस् या कुनै कुरा सिक्नको लागि लर्निङ स्पिकिङमा होस्, यो एकदमै महत्त्वपूर्ण छ र यसले हामीलाई के गर्छ भन्दाखेरि बोस्ट गराउने गर्छ र नेक्स्ट लेभलको लागि एउटा बेटर पर्फर्मेन्स गराउने काम गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो होइन कि यदि तपाईँ फाइनेन्सियली विक हुनुहुन्छ र तपाईँ महिनाको 500 रुपियाँ कमाउनु हुँदैछ भने अब यो 500 रुपियाँले के हुन्छ भन्ने कुरा बिर्सिनु भएन। र 500 रुपियाँबाट यदि 50 रुपियाँ किन नहोस्, लगातार यदि तपाईँ 50 रुपियाँ गरी सेभ गर्नुभयो भने तपाईँ 5-10 वर्षसम्म त्यही रकम धेरै हुन आउँछ। र म के भन्छु भन्दाखेरि हामी हाम्रो लाइफमा चाहे जानेर होस् या नजानेर होस्, धेरै कुराहरू जति चिज पनि हामी एचिभ पाएका छौँ यानि धेरै कुराहरू गरेका छौँ, त्यो काइज टेक्निककै माध्यमबाट भएको।